भूपेन्द्रलाई सिद्ध्याउने खेल खेल्ने तयारी गर्दै रहेछन् भूपेन्द्रका दुश्मनहरू। भूपेन्द्रका भाइलाई त भूपेन्द्रको दुश्मन बनाइ नै सके। उनीहरूबाटै परिचालन भएका एकजना छिमेकीकै कारण आज भूपेन्द्रका भाइ भीम भूपेन्द्रसँग अर्थात् आफ्नै दाईसँग भने नजिक हुन चाहँदैनन्। जसरी हुन्छ दाईसँग मनमुटाव गरेर आधा सम्पत्ति लिएर आफै कारोबार सुरु गर्छु भन्ने सोच बनाउन थालिसकेका छन्। तर वास्तवमा किन यस्तो भइरहेको छ भन्ने कुरा भूपेन्द्रका भाइ भीमलाई भने थाहा छैन। आखिर किन भूपेन्द्रका भाइले आफ्नो दाईले गरेका सङ्घर्षहरूलाई किन बुझिरहेका छैनन्? आखिर भूपेन्द्रको गल्ती नै के नै थियो र आफ्नो दाईसँग मनमुटाव गरेर बाहिरका मान्छेहरूसँग नजिक हुन खोज्नु भीमको ठूलो मूर्खता हो। अब कुन ठाउँमा लागेर तिनीहरूले जाग्छन् भन्ने कुरा भीमलाई थाहा छैन। र यता भुन्टीले भने आफ्नी नन्दलाई बार बार सम्झाइरहेकी हुन्छिन्, तर जति सम्झाउँदा पनि भुन्टीकी नन्दले भने कहिले कुरा सुनिरहेकी हुँदिनन्। आखिर किन यस्तो गरिरहेकी छिन् भूमिकाले पनि। बाले गाउँमा आमा बिरामी हुनुहुन्छ र त गाउँमा गएर आमाको स्याहार सुसार गर्नु भन्दासम्म पनि म अब सहरमै बसेर पढ्छु र यहाँदेखि धेरै पढेर मात्र म गाउँ फर्किन्छु भनेर भूमिका आफ्नै दाजु भाउजूसँग सहरमा बसेकी थिइन्। तर भुन्टी कपडा सुकाउनलाई छतमा जाँदा आफ्नो नन्दको चर्तीकला भने खुद आफैले देखेकी थिइन्। आफ्नो आँखा अगाडि पारिपट्टिको कौसीबाट फ्ल्याङ्किस र वारीबाट पनि फ्ल्याङ्किस गइरहेको थियो, अर्थात् चुम्माचाटी चलिरहेको थियो। अझ टाढा हुँदा त यस्तो थियो भने नजिकै हुँदा यिनीहरूले केसम्म गर्थे होलान् त्यो भने भुन्टीले कल्पनासम्म पनि गर्न सक्दिनन् होला सायद। र भुन्टीले आफ्नो नन्दलाई बारम्बार सम्झाइरहेकी हुन्छिन्, अब तपाईँकै हातमा छ यो सारा परिवारको इज्जत र इमान, तपाईँले कहिले पनि यस्तो नगर्नुहोला है, तपाईँ त एउटा मेरो बहिनी अर्थात् छोरी जस्तै मान्छे, भाउजू हुन त आमा समान हुन्छ भन्छन्, त्यो साँच्चीकै हो या होइन त्यो मलाई थाहा छैन, तपाईँले बुझ्ने कुरा हो। तर तपाईँ यहाँनिर आएर पढ्न भनेर आउनुभएको मान्छेले यस्तो हरकत गर्दै गर्दा दाईहरूले थाहा पाउनुभयो भने उहाँहरूको चित्त कति दुख्त होला, तपाईँले यस्तो नगरिदिए राम्रो हुने थियो भन्दै सिकाउँछ। तर भूमिकाले भने दाईहरूलाई सारा कुरा नभनिदिनु होला भाउजू, अबदेखि म यस्तो गर्दिनसम्म भन्न भने भ्याइन्। तर अब ऊ सुध्रिन्छन् या सुध्रिँदैनन् त्यो ठाउँमा छ। यता भूपेन्द्र भने आफ्नो अफिसमा गएर काम सुरु गर्न थालेका हुन्छन्। काम सुरु गर्दा गर्दै भूपेन्द्रलाई याद आउँछ, सारा स्टाफहरूको स्यालेरी अहिलेसम्म मैले दिएको छुइनँ र अब मलाई अफिसमा के भन्दै होलान् मेरा स्टाफहरूले, अहिलेसम्म मैले यस्तो काम कहिले गरेको थिइनँ, फर्स्ट टाइम मैले मेरो स्टाफहरूको स्यालेरी पेमेन्ट नगरेको हो, अब म स्टाफलाई स्यालेरी पेमेन्ट गर्नुभन्दा अगाडि मेरो दुश्मनको काम तमाम गर्छु भन्दै भूपेन्द्र दुश्मनको कोठातिर लाग्ने अर्थात् अफिसतिर लाग्ने तयारी गरिरहेका हुन्छन्। र त्यति नै बेला एकजना स्टाफ धेरै ठुलो समस्यामा परे सर, मलाई स्यालेरी दिनुहोस् न भन्दै आउँछन्। अब एक हप्ता पर्खिनु भाइ, म एक हप्ता पछाडि सबैको पेमेन्ट गर्छु भनेर भन्छन् र त्यहाँबाट भूपेन्द्र बाहिर निस्क। र उता गाउँमा भने टोकलेलाई धेरै ठुला ठुला समस्याहरू आउँदै थिए। जब सुकुमाया आएर टोकलेको सारा कुराहरू सल्भ गरिदिन्छन् र जसले टोकलेकी श्रीमतीलाई लिएर भाग्न खोज्दै थियो उसैलाई जेल सजा चलान गराइदिन्छन्। र त्यहाँ यता भुन्टीका घरमा भने भुन्टीका बारा आमा धेरै ठुलो तनावमा थिए। कतै छोरा टोकलेलाई जेल हाल्ने त होइन, यो सारा बुहारीकै कारणले भएको हो भन्दै पूर्णिमालाई दोष दिइरहेका थिए। तर पूर्णिमाको पनि गल्ती भने केही थिएन। र जसोतसो उनीहरू त्यहाँबाट फर्केर आउँछन् र आधी बाटोमा आइपुगेर घरमा कल गरेर भन्छन्, हामी निस्केर आउँदैछौँ, हामीलाई त केही गर्नु भएन, तर सरहरूले उनीहरूलाई चाहिँ जेल चलान गर्नुभयो भनेपछि अचम्ममा पर्दै खुसी हुन्छन्। र यता भूपेन्द्रका भाइ भने छिमेकीको घरमा गएर दाईसँग कसरी सम्पत्ति लिने र कसरी दाईलाई फसाउने बारे सोच्न थालिसकेका छन्। बा घरबाट अर्थात् सहरको घरबाट गाउँ जाने तयारी गरेर बुहारी र छोरा र बुहारीसँग बिदाई मागेर निस्किँदै गर्दा टुप्लुकै त्यहीँ गेटमा आइपुग्छन् र धेरै आइडियाहरू दिँदै भनिरहेका हुन्छन्, दाइ र भाउजूसँग कहिले मुखमुखै नलाग्नु र झगडा पनि नगर्नु, तिमीहरू दाजुभाइ मिलेको देखेर गाउँ वरिपरिका छिमेकी र दाइका बिजनेस पार्टनरहरू अर्थात् छिमेकी पार्टनरहरूले सोचिरहेका छन् यिनीहरूलाई कसरी झगडा पारौँ र यिनीहरूलाई छुटाउँ भन्ने बारे, र तैँले यस्तो कहिले नगर्नु है, तैँले दाइ र भाउजूलाई सम्मान गर्नु भन्दै सिकाउँछ। तर तिनले भने हुन्छ तपाईँ जानुहोस्, म पनि केही समयपछि गाउँै फर्किन्छु भन्दै हुन्छन्। र भूपेन्द्र पनि अफिसबाट बाहिर निस्केका त थिए, त्यहाँबाट डाइरेक्ट आफ्नै दुश्मनको अफिसमा पुग्छन्। त्यहाँ पुग्दा भूपेन्द्रका भाइलाई यसरी फसाइयो र उसरी फसाइयो भन्दै कुरा गरिरहेका रहेछन् र उनीहरू अब भूपेन्द्रलाई सिद्ध्याउने प्लान बनाउँदै रहेछन्। सारा कुरा भूपेन्द्रले सुने। अब भूपेन्द्रले के गरे होलान् त त्यो थाहा पाउन भने आजको भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।